नेपाल अहिले चेन्जमा लागिरहेछ, परिवर्तनमा लागिरहेछ। परिवर्तन गर्दाखेरि धेरै मान्छेलाई दुःख पर्छ। अब जस्तो हाम्रो सुकुम्बासीहरूलाई परेन, अब गैर कानुनी घर बनाउनेहरूलाई परेन, त्यस्तै इन्डियामा गएर सामान किनेर यता नेपाल ल्याउनेहरू उनीहरूलाई पनि पर्यो। चेन्ज चाहिँ चेन्जमा दुःख पर्नुहुन्छ। यो देशले दुःख नगरिकन चेन्ज आउँदैन भनेर एक्सपेक्टै गर्नुहुन्न। त्यो दुःख त पर्छ, कोही न कोही त्यसलाई असर पर्छ।
मानवीय क्षति पनि हुन सक्छ।
हुन्छ, कति मान्छे मर्छन्। चेन्ज आउने बित्तिकै कहाँ संस्था, कुनै पनि संस्थामा चेन्ज हुँदा त कत्रो परिवर्तन आउँछ, पेन हुन्छ, धेरैलाई दुःख पर्छ। यो चेन्ज भने नै पेन हो के, चेन्ज भने पेन, पेनलेस चेन्ज हुँदैन। जुनसुकै पनि हामीलाई बानी लागेको छ, जस्तो सुकै चल्छ, अर्को कुरा गर्ने बित्तिकै दुःख हुन्छ है, त्यो चेन्ज हुन्छ। अब सबैले दुःख चाहिँ पाउँछन्, चेन्ज गरेपछि दुःख चाहिँ पाउँछन्। तर कुरा के भने 10 वर्षपछि 5 वर्षपछि देशको हालत के हुन्छ भन्ने कुरा आयो। अब सीमावर्ती इलाकामा उता गएर किनेर ल्याएर, अथवा अहिले पनि हामी भनिराखेका छौँ भारतबाट पोइजन भएका तरकारीहरू नेपाल आइरहेछन् भनिरहेछौँ नि त, खाद्य चिजहरू।
खाद्यवस्तु।
अब त्यो पनि त चेन्ज हुनु पर्यो। अब भारतलाई त त्यो मन पर्दैन होला, भोलि हामीले भन्यौँ भने तिमीले पठाएको सामानहरू विषालु छन् भन्यो भने त उसलाई मन पर्दैन होला। यो रिस्कहरू हामीलाई छ। हामीले डिप्लोमेसी गर्दाखेरि हामीले भारतहरू सब चाइनासित, भारत जोसित पनि हामी यो देशलाई नयाँ बनाउन खोजिराखेका छौँ। त्यसमा तिमीहरूलाई पनि असर पर्छ, हामीलाई पनि असर पर्छ। त्यो दुःख चाहिँ सहनै पर्छ।